फर्केर आएपछि कुनै हुए त छैन नि?
छैन, त्यस्तो पश्चाताप भन्ने ऊ छैन कोरिया त अब गइयो भने कोरिया अथवा कुनै देश गइयो भने त टुरिस्ट भिजामा जाने हो, 10-15 दिन घुम्ने हो, फोटो खिच्ने, भिडियो बनाउने, साथीभाइ भेटघाट गर्ने, आउने हो।
पश्चाताप त छैन नि, होइन? आफ्नो देश हो, होइन? हो नि, घुम्ने हो, होइन? हो नि।
त्यही नै हो।
नेपालमै ठिक छ है? ठिक छ।
नेपालै ठिक छ दाइ, नेपाल ठिक छ।
जस्तो अब एउटा उच्च शिक्षा एउटा खाउन्थ्याकेबाट गर्दै जाँदाखेरि होइन, अध्ययन गरेर आउनुभयो, नेपाल त्यो कोरियाको एउटा शिक्षा प्रविधि र नेपालको शिक्षा प्रविधिमा कसरी तुलना गर्नुहुन्छ?
अब यस्तो छ दाइ, अब दुइटैको छाङदानचम भन्छ नि, दुइटैको सबल पक्ष दुर्बल पक्ष दुइटै भइहाल्छ। अब नेपालको चाहिँ अलिकति किताबी ज्ञान बेसी छ, त्यो हुनुमा बाध्यता पनि छ दाइ, किन भन्दा त्यो मसिन्सहरू प्र्याक्टिकल्सहरू ल्याउनलाई प्रविधिहरू यस्तो छ कि त्यो कल्पनाभन्दा बाहिरै छ कि।
हो। हो। प्र्याक्टिकल छैन होइन? हो नि, हो नि।
मैले पिएचडीमा त्यो ट्राइएक्सियल टेस्ट भन्ने एउटा माटोमै गर्ने टेस्ट हुन्छ, त्यो टेस्टको मेसिन मात्रै तपाईँको त्यस्तै 80-90 लाख त पर्छ नेपाली, होइन?
लगानी गर्नलाई सक्दैन नेपालमा स्कुलले नै।
लगानी भयो। अब लगानी मात्र होइन दाइ, अब जस्तै ल मैले लगानी गरेँ ल्याएँ पनि होइन, अब तपाईँको त्यो माटोमा त्यो टेस्ट सकिनलाई तपाईँको एक हप्ता जति लाग्ने टेस्ट पनि हुन्छ कि होइन। अब एक हप्तासम्म टेस्ट गर्दै गर्दा बिचमा बत्ती गयो भने त कम्प्युटर त रिस्टार्ट हुन्छ, सक्यो, खत्तम भयो।
हो।
हामीले त कम्प्युटरमा सब भ्यालु हालेर ल स्टार्ट टेस्ट भनेर हालिदिए हुन्छ।
हो।
अब एक हप्तासम्म निरन्तर डेडिकेटेड लाइन त नेपालमा आउनेवाला त छैन होइन। अब फेरि युपिएस राख्ने के गर्ने, त्यो विभिन्न प्राविधिक कुराहरूले गर्दाखेरि पनि त्यस्ता प्र्याक्टिकलतिर जानलाई अलिकति मुस्किल अवस्था चाहिँ छ।